श्री सत्य हरिश्चन्द्र कथा। जसका भुजा बीच छ खड्ग र पद्म कच्ची, खप्पर छ शोभित अति कदबिङ्ग छोटी। जसको त नाउँ पनि भन्छ उग्रतारा, गर्छु प्रणाम गर आपत्ति नाश सारा। अत्यन्त घोर रूप वर्ण छ मेघ जस्तो, बागम्बरु छ कटिमा पनि वस्त्र जसको। नाच्ने पिएर मदिराले खप्परहरूमा, तत्पर सधैँ फगतलाई सुखै दिनामा। यस्तो जगत जननी तरणीलाई पहिले गर्छु प्रणाम सब विघ्न हटोस् अहिले। सम्पूर्ण विघ्न गणराज अगाडि आई, राखी दया मकन सर्व दिउन् हटाई। प्रतापी हरिश्चन्द्रजीको चरित्र सुनाऊ ऋषियो कथा जो विचित्र। अति सत्यवादी ती राजा रहेछन्, रिसाई ऋषिले कति दुःख दिएछन्। कति आपत्ति तिन महा पर्न आए, पछि अन्त्यमा के गरी स्वर्ग पाए। सुनि प्रश्न यस्ता खुसी मानी मनमा, बताउन लागे सबै बात तिनमा। त्रिशङ्कु भनी नाम इक्ष्वाकु कुलमा, थिए सत्यवादी र धर्मिष्ठ सबमा। हरिश्चन्द्र छोरा तिनकै भएका, पिताकै सरी धर्ममा मन दिएका। थिए धन्य राजा अति सत्यवादी, सबै रैतीहरू थिए विघ्न राजी। न पहिले थिए यी सरी धर्मी कोही, न होलान् पछि जानिलेऊ बात यही। सुनौ सत्यका झैँ ठुलो यो जगतमा, अरू छैन कोही बुझिलेऊ मनमा। सहज स्वर्ग जान लाने धरम सब बखतमा, गाहिने हरिश्चन्द्रका यी सहजमा। हे राजन सुनिलेऊ सत्य महिमा, विस्तार गर्छु यहाँ। सत्यैले गरी कृति अन्त रहने, जानिलेउन् सप्ताह। धर्मैपूर्वक राजन पालन सधैँ गर्थे ती राजा अनि, सन्तानकै नहुँदा सधैँ ती रहने अत्यन्त दिकदार भए पनि। एक दिन सामु भएर रानी निपकी त्यो बिन्ती गर्छिन् ता, दुखी छौ महाराज हामी बहुतै सन्तान नहुँदामा। सोध्नुहोस् गुरुका गैर सँगमा, कुन कर्मले हो घरी। छोरो जन्मन जान्छ पूर्व जुनीको सम्पूर्ण बाधा टरी। सन्तानदेखि रहित भएर रहँदा भन्छन् अपुत्री भनी। मर्दामा पनि पिण्ड पानी नमिले छुट्नेछ स्वर्गै पनि। यस्तै घोर विलाप गरेर दुखी भई रोहिन्ती रानी अनि, सम्झाइकन रानीलाई सब बात उठे ती राजा पनि। पहुँचे आश्रममा वशिष्ठ मुनिका सँगमा सुहाए तहाँ। हे सर्वज्ञ गुरु कसो गरी सुन हुनुन् छोरा मलाई यहाँ। राजाको सुनि बिन्ती फेरि मुनिले भन्दा भए त्यो घरी, होला पुत्र असल उनै वरुणको भारी तपस्या गरी। यस्तो उत्तर पाई निश्चय गरी गङ्गा किनारै महा गई पद्मासन बाँधी नेत्र चिमली राजा बसे झट तहाँ। तिनको यो दृढ ध्यान देखि खुसी भई सामने अगाडि भई, साह्रै कोमल बोलीले वरुण आज्ञा गरे यो तहाँ। हे राजन तिमी देखि खुसीमा भए इच्छा भएको यहाँ, मागिले वरदान दिन्छु अहिले तिम्रा अगाडि महा। यस्तो बात सुनिसके जलधिको अत्यन्त खुसी भए, हात जोडिकन बिन्ती त्यो गरिलिए सामने महाती गई।
सन्तान छैन मलाई हे वरुणजी, सन्तान दिनुहोस् भनी। यस्तो बिन्ती सुनिसके वरुणले भन्दा भए फेर पनि, सन्तान तिमीलाई छैन निपते साँचो बताए यहाँ, छोराको मुख मात्र हेर्न दिउँला गर्नुहोस् प्रतिज्ञा यहाँ। त्यही बालक यज्ञमा बलि गरी दिन्छौ भने त्यो घरी, होला दिन्छु केवल कबोल यो गर तिमी हुँदैन दोस्रो गरी। आज्ञा यति सुनिसके वरुणको राजा परे शोकमा, चिन्ता व्याकुल भई कसो गरौँ भनी धैर्यले चित्तमा। राजाले मनमा विचार गरिलिए यसै कसोरी तरु, छोराको मुखदेखि पितृऋणता छुट्नेछ मेरो बरु। केही बेर यही कुरो मनमा सम्झी हरिश्चन्द्रले, माग्छु पुत्र भनेर निश्चय गरी गर्छु म भन्दा भए। बाचा सत्य गरी लिए वरदी अन्तर वरुण भई गए। राजा खुसी हुँदै तरे अब भने घरतर्फ फिर्दा भए। रानी 100 थिए सब कहे यस्तो भयो लौ भने। तीमध्ये पटरानीले निपतिको झटगर्भ बोकिल अनि। राजा खुसी भई क्रमैसित सबै कर्मादि गर्दै गए। जो इच्छा मनमा थियो महर्षिको त्यो खानलाई दिए। हर्षैले 10 मास पूर्ण जब भो छोरो भयो सुन्दर, भारी उत्सव भो अनि सहरमा भो मङ्गलै मङ्गल। लावा चन्दन फुल बेर बिरको वर्षा बहुतै भयो। वेदपाठ नाच र गान सब सहरमा एक एक घरमा थियो। राजाले पनि पुत्रदेखि मनमा अत्यन्त खुसी भए। गाई दान असङ्ख्य दिव्य द्विजमा दुखीहरूमा दिए। थिए उत्सव घोर ताहा वरुणजी सामना जस्ता बले सामान्य जस्ता बले। आए ती द्विज रूपले निपतिका के भन्छ यसले भने। राजन पुत्र भयो भने खबर यो सुनेर आए यहाँ। सम्झी सत्य कबुल यज्ञ गरलौ छाडी अरू काम यहाँ। आज्ञा सुने वरुणको निप हडबडाई, बिन्ती गरे अघि सरी अधिकै डराई। हे नाथ गर्दछु म यज्ञ तथापि रानी, सुकेरी छन् म पनि छु अपवित्र जाने। पर्खिदिनु सब दिदीकन एक मास, गर्छु अवश्य अनि यज्ञ महर्ष साथ। बिन्ती सबै तिलिपको सुनि फेरि ताहा, भन्दा भए वरुण बात ती भूपमाहा। जान्छु म लौ नरपते अब एक मास, दिन्छु म मिहाद नगरे पछि सत्यनाश। यति भनी जलधि घरतर्फ फर्किआए, राजा खुसी भई नवरन गर्न लाए। हेरेर ज्योतिषीले शुभ लग्न थापे, त्यो राजपुत्रकन रोहित नाम राखे। हर्षै थियो निप महासुतलाई पाए, त्यो मास त बिति गयो खबरै नपाए। आएपछि वरुणजी द्विज रूपधारी, पूजा गरे निपतिले गरी भक्ति भारी। बिन्ती गरे वरुणका सगदात आओस्, यो पुत्र यज्ञ पशु लायक होइजाओस्। दाँतै नउम्रिदिनु छैन बलि भनेर, देखिन्छ शास्त्रहरूमा यी कुरा सुनेर। बिन्ती गरे फेरि अलि दिन पर्खिदिनुहोस्, गर्नेछु यज्ञ शिशुको सब दाँत उम्रियोस्। लौ लौ भनी वरुणजी अनि फर्किआए, यस्तै प्रकारसित 5 पटक अड्किए।
आखिर रोहितजीको व्रतबन्ध आयो, सुनेर बात वरुणको मन हडबडायो। भागी तहाँ वनमा निपपुत्र धाए, खोजेर ल्याऊ भनी दूतहरू घेर पठाए। यही बीचमा वरुणजी फेरि सामु आए, साह्रै डराई निपले सब हाल बताए। अत्यन्त क्रोधित भएर वरुणजी तहाँ दिए श्राप निपमा उही बीचमा। राजन जलोदर भई अति दुःख पाए, यो श्राप दिई वरुण फर्की दुरुस्ताए। लाग्यो दारुण श्राप तक्षण महाग्रस्तै भयो रोगले। बौलाए निप त्यसमाथि मनमा झन पुत्रको शोकले। छोराले यी कुरा सुनेर वनमा जान्छु घरैमा भनी, लागे इन्द्र गाडी गइकन नि रोके नजाऊ भनी। आत्मा हो सब प्राणधारी जतिको छोरो भनेको जति, हे बाबु अहिले गर्यौ यदि भने हुनेछ तिम्रो खति। मार्छौ निश्चय यज्ञमा पशुसरी, तस्मात् नजाऊ वहाँ भन्दा चित्त बुझ्यो बसे वनमा, वर्षौं बित्यो एक तहाँ। रोगग्रस्तै भई पिता अति दुखी छन् रे भनेको सुनि, लागे जान र इन्द्र गइकन फेरि रोके नजाऊ भनी। राजा आकुल भई वशिष्ठ गुरुमा सोधे गुरु गरौँ के भनी। एउटा केही उपाय सोची मनमा भन्दा भए ती मुनि। छोरो ब्राह्मणको किनेर महाराज यो यज्ञ गर्नु पर्यो, छोरै हुन्छ किनेपछि सुन निपे शास्त्रोक्तकै बात हो। यस्ता बात सुने वशिष्ठ ऋषिको गर्छु म त्यही काम भने। त्यस्त्रो ब्राह्मण पुत्र खोज्न भने दूत धेर पठाए पनि। दुखी ब्राह्मणको एक घरमा थिए दरिद्री अति, थिए बालक तीन पुत्र उनका आफू दुई दम्पति। सल्लाह गरी ज्येष्ठ बाबुतिर भो कान्छो आमातिर, बेचिनेतिर माहिलो हुन गयो बेचिदिए आखिर। ल्याए ब्राह्मण पुत्र किनी घरमा मन्त्रीहरूले जसै, राजाले पनि गर्छु यज्ञ भनी सब ठिकठाक गराए तसै। बाँधे ब्राह्मण पुत्र वेद विधिले यो यज्ञ खम्बा महा, लागे थरथरी काम्न बालक भने अत्यन्त डरले त्यहाँ। थाले ब्राह्मण पुत्र रुन भयले थिए तहाँ जो सुने, लागे रुन सबै दया हुन गए हा कष्ट के हो भने। बेला यो बलि दिनलाई जब भो तहाँ कसैले पनि आँट गर्नै सकेन के गरी गरोस् त्यो ब्रह्मघाती भने। राजा आकुलमा परे अब कसो गरौँ मैले भने, दिएनन् यसमा जवाफ निपका सामने कसैले पनि। हात जोडेर अघि सरे झटपट बाबु सुन सोफको, लाग्यो भन्न म गर्दछु नरपते धन्दा नहोस् यसको। फेरि उति मलाई द्रव्य दिनुहोस् यो पुत्र गर्छु वध। यस्तो बोली सुनेर त्यो निष्ठुरको यो भन्न लागे सब। हे चाण्डाल अधर्मी निष्ठुर पशु, खुद आफ्नै पुत्रको बेचिस लोभी भएर फेरि नपुगी वध गर्न लागिस त्यो। हाहा कष्ट वियोग हेर्नु यहाँ के दुःख यस्तो भने। कोलाहल त गरेर ताह सकलले साह्रै दयालु बने। विश्वामित्र अघि सरिकन तहाँ भन्दा भए हे निप, यो दुष्ट कर्म अयोग्य छोड बिचरो, रोयो हेर बालक। राजालाई यति भनेर मुनिले त्यसका नजिकै गए। यही मन्त्र जपेर जपोस् भनी वरुणको एक मन्त्र शिक्षा दिए। ताही मन्त्र जप्यो तहाँ वरुणजी आए अगाडि अनि राजालाई भने खुसी छु बदज्यो पर्दैन गर्नु पनि। छोडिदेऊ हुनेछ पूर्ण पूर्ण मख यो त्यो रोग जाला अबै। आज्ञा यति सुनिसके वरुणको खुसी भए ती सबै। छोडे बालकलाई यज्ञ सकियो राजा हरिश्चन्द्रले खुसी भइकन प्रार्थना जलधिको गर्दा भए नम्रले। लागि बालक भन्न हेरी सबमा बाँचे म मर्ने थिए। हे धर्मज्ञ समाज हो भन तिमी कसको म छोरो भए। यस्तो प्रश्न सुनि सभासदहरू भन्छन् मुखामुख गरी। बेच्ने ब्राह्मणले त पुत्र निपकै भन्थे तहाँ एक थरी। भन्थे फेरि कति त यो वरुणको छोरो निहाले भनी। यस्तै बीच महावशिष्ठ गुरुले भन्दा भए त्यो अनि। हे सर्वज्ञ ऋषिश्वरादिहरू हो वेदादिको सम्पत्ति सम्झी भन्दछु यही निश्चय गरे सुनेर लेऊ यति। बेच्ने बाबु अवश्य हुन्न किनने राजा पनि यो घरी यज्ञैमा बलि दिनलाई किनने बाबु भए के गरी। विश्वामित्र पिता भए बुझ्नुहोस् ज्यानै बचाइदिए। त्यसैले श्रुति धर्मशास्त्र विधिले बाबु ऋषि नै भए। यस्ता बिन्ती सुनि वशिष्ठ मुनिको हो हो यही ठिक भनी सोही बात गराए पूर्ण ऋषिको सम्पूर्ण बोले अनि। विश्वामित्रजीले कुमारसँगले उठेर जाँदा भए। निम्तालु ऋषि जो थिए अरू पनि सम्पूर्ण फर्की गए। राजाको पनि रोग छुट्यो खुसी भए आनन्दले रहे। कुमार रोहितले सुनेर कुरा अत्यन्त खुसी भए। आए झट्ट घरमा हर्ष मनले राजा हरिश्चन्द्र फेर पुत्रैका शिरसुगी मेलन अनि आनन्द भए प्रेम धेर।